अब श्रम मन्त्री को बन्ला त? श्रम मन्त्री दीपक कुमार शाहको पद खारेज भएपछि अहिले त्यो स्थान खाली छ। सबैले लागिरहेको छ बालेनले अब श्रम मन्त्री कसलाई बनाउलान् त? यसै क्रममा 27 गते बिहानै हर्क साम्पाङले फेसबुकमा पोस्ट गर्दै बालेनजी र म मिलेको हेर्न चाहने जतिले लाइक गरौँ त भनेर लेखेका छन्। यो पोस्टले झनै नयाँ बहस सुरु गरिदिएको छ। के अब बालेन शाह र हर्क साम्पाङबीच सहकार्य होला त? के बालेन हर्क साम्पाङलाई श्रम मन्त्री बनाउन तयार होलान् त? यदि नेपालमा कोही श्रम मन्त्री बन्न लायक छ भने त्यो एक मात्र मान्छे हो हर्क साम्पाङ। धेरै युवाहरूको मनमा अहिले यही प्रश्न घुमिरहेको छ। हर्क साम्पाङ आफ्नो काम, इमान्दारी र जनताको लागि गरेको सङ्घर्षका कारण चर्चामा छन्। अर्कोतर्फ बालेन शाह पनि परिवर्तनको प्रतीकका रूपमा उभिएका छन्। हर्क साम्पाङले बालेनलाई जे भने पनि बालेनको माया हर्कप्रति निकै गहिरो छ। अहिलेसम्म हर्क साम्पाङले सयौं पटक बालेनलाई कटाक्ष गर्दा पनि बालेनले हर्कलाई लभ you नै भन्छन्। प्रतिनिधि सभाको बैठकपछि बालेन र हर्क एकै ठाउँमा देखिएका थिए। त्यति बेला बालेनले हर्कको मोबाइल चलाउँदै थिए। बालेनको यो हर्कप्रतिको मायाले गर्दा अब नयाँ श्रम मन्त्री हर्क साम्पाङ हुने त होइन? हर्क साम्पाङ भन्दा अर्को कुनै मान्छे नेपालमा श्रम मन्त्री बन्न लायक छ त? तपाईँलाई के लाग्छ? कमेन्ट गर्नुहोला।